तत्कालीन गुर्भाकोट 9 तोरीबारी जारकाटे, हालको गुर्भाकोट 6 तोरीबारी सुर्खेतको यो बस्ती अहिले आएर 235 घरकुरिया पुगेको अवस्थामा छ। पशुपालन र कृषि, शिक्षा, बाटोघाटोको सुविधा हेरेर 2026-27 सालतिर रुकुम मुसिकोट, खोलागाउँ, सिमली, गराइला, चौरजारी जस्ता ठाउँबाट र बनगारको सल्यान र सिम्ताका विभिन्न ठाउँबाट बसाइसराई गरी आएको यो बस्ती झन्डै 235 घरधुरीमा अहिले आएको छ। झन्डै झन्डै 175 घरधुरी दलित सङ्ख्या र 35 घरधुरी क्षेत्री र बाँकी केही घर ब्राह्मण र जनजाति बस्दै आइरहेका छन्। यो सुन्दर फाँट, यति रमाइलो फाँट, एकै नासे सबै घर बीचबीचमा साना ठुला गरेर निकै राम्रा सुन्दर घरहरू, त्यसैगरी खेतीयोग्य जमिन बीच फाँटमा साह्रै आनन्ददायी मनोरम दृश्य छ। यहाँ तल्लो भागमा गोचे खोला र कुर्मी खोलाबाट आउने पानीले सिँचाइ प्रशस्त भए तापनि माथिल्लो भागमा कुर्मी खोलाको मात्रै सिँचाइ भएका कारण सो सिँचाइ पनि पुग्दैन, अभाव रहेको छ। तल्लो जारकाटे, तल्लो तोरीबारीलाई भने सिँचाइको अभाव भने छैन। यहाँ प्रशस्त कृषि गर्नको लागि पानी छ, तर यसको व्यवस्थापन गरिदिने हाम्रो सरकार छैन। तसर्थ त भनिन्छ, गरिबको लागि बोलिदिने कोही पनि छैन। यसै कारण सबैको मन दुख्छ अनि विरह लाग्छ। सहारे लीलासरको पानी मिल किनेर नक्कलेसम्म काठेघारीसम्म सिँचाइ पुर्याउने उद्देश्यले बनाएको योजना बालुवामा पानी हाले झैँ हालियो र बजेट पच भयो, खाए कार्यकर्ता पालिए, दुई चार जनाको जिन्दगी त बन्यो, तर धाराको पानी हालेर कुलो पास गरेर बजेट स्वाहा पारियो। 2057-58 सालतिर मेहेलकुना मङ्गलको फेन्सी पसलदेखि अस्पताल नाङ्गे सातमुले जारकाटे तोरीबारी हुँदै कुर्मीबाट जुमखोलासम्म मोटरेबल बाटो 3 मिटरको कालोपत्र पिच भएको बाटो देखाइयो, तर अहिलेसम्म त्यो बाटो कहाँ गयो, कसले खायो पत्ता लागेको छैन। तर उही हिमालको दुर्गम जिल्ला झैँ अहिले यस्तो सुगम ठाउँ भएर पनि गतिलो बाटो नपाएर बिचल्ली अवस्थामा यहाँका जनताहरूले दुःख पाइरहेका छन्। त्यो कालोपत्रे पिच नक्सामा मात्रै रह्यो, व्यवहारमा रहेन र कुर्मीसम्म ट्र्याक कहाँ छ थाहै पाइएन। यो भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले बुझोस्, कति जोखिमपूर्ण गोरेटो बाटो छ, हिँडेर घन्टौँ यात्रा गरेर कुर्मी जानुपर्ने अवस्था छ। यता कृषियोग्य जमिनलाई पानीको अभावै अभाव छ। जारकाटे तोरीबारीसम्मलाई त्यहाँका जनतालाई भोट ब्याङ्क बनाइयो, तर विकास ब्याङ्क बनाउन सकिएन। यहाँका जनताका सामान्य आवश्यकता पनि पुरा गरिदिन सकेन सरकारले। यही नै दुःख छ। यहाँका मानिसहरूसँग प्रशस्त मात्रामा सिप छ, अनि त भारतको लद्दाख, गुजरात, हिमाचल प्रदेश, सिमला, कुल्लू, मनाली हाम्रा यहीँका नेपालीहरूको श्रम बेचिएको छ र केही परदेशमा वैदेशिक रोजगारी अन्य मुलुकहरूमा पनि गएका छन्। सिप छ, तर सिपको प्रदर्शन गर्न सकिरहेका छैनन् यहाँका नागरिकहरूले। यहाँका नागरिक परिश्रमी छन्, तर एउटा सिँचाइ नपाउँदा, गतिलो एउटा मल बिउको व्यवस्थापन, बजार व्यवस्थापन नपाउँदा यहीँबाट उत्पादन भएर पवित्र बिउ बिजन उद्योगलाई पालेको यो गाउँ आज कसैले पनि खेती गर्दैनन्, आज छोडेका छन्। आज यस्तो ठाउँ हो यो तोरीबारी भन्न बित्तिकै अथाह कृषि खेती हुने ठाउँ, अथाह राम्रो बाली नाली फल्ने ठाउँ, तर आज बिस्तारै कृषि विलय हुँदै गइरहेको छ। अनि कृषि पेसामा काम गर्ने मान्छेहरू आज बिस्तारै बिस्तारै पलायन हुँदै गएको अवस्था छ। अब कुनै पनि सरकारले ध्यान दिन सकेन भने दिनानुदिन यो हराउँदै हट्दै जाने अवस्था आउने पक्कै छ। बेलैमा सबैले सोच्न जरुरी छ।